नेपाली कांग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गरिरहेका प्रभावशाली नेता यतिबेला डाक्टर शेखर कोइराला एकाएक राजनीतिको केन्द्रमा छाएका छन्। पार्टी र सरकार दुवैतिर आफ्नो प्रभाव कमजोर बन्दै गएको महसुस गरेपछि उनले थालेको दौडधुपले नेपाली राजनीतिमा नयाँ तरंग सिर्जना गरेको छ। मन्त्री पदको अनुभव समेत नभएका कोइरालाको दौडधुप के साँच्चै प्रधानमन्त्री पदका लागि हो वा यो केवल पार्टी सभापति शेरबहादुर देउवामाथि दबाव बढाउने रणनीति मात्र हो? यसको व्यापक खोजी नेपाली कांग्रेसभित्रै सुरु भएको छ। पछिल्ला केही दिन यता कोइरालाले आफू निकट मन्त्री र सांसदहरूसँग गोप्य बैठकहरू तीव्र पारेका छन्। दरबार मार्गस्थित होटल याक एन्ड यतिमा उनले समूह समूहमा बोलाएर गरेको छलफलमा दुईवटा मुख्य एजेन्डा थिए। पहिलो, केपी शर्मा ओली नेतृत्वको सरकारमा कांग्रेसका मन्त्रीहरूको कमजोरी र प्रभावहीन कार्यशैलीप्रति असन्तुष्टि र दोस्रो, पार्टी संस्थापन पक्षले आफ्ना 18 जना नेता कार्यकर्तामाथि चलाएको अनुशासनको कारवाही विरुद्ध विद्रोह। स्रोतका अनुसार बैठकमा कोइरालाले सरकारमा बसेर परिणाम नदिने हो भने आफूले पठाएका मन्त्रीहरूलाई फिर्ता बोलाउनु पर्ने सम्मको चेतावनी दिएका छन्। यसका साथै अनुशासनको कारबाही फिर्ता गराउन दबाब दिन सामूहिक राजीनामा दिने सम्मको चर्चाले कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको संकेत गरेको छ। कोइरालाको सक्रियता पार्टीको आन्तरिक मामिलामा मात्र सीमित छैन। उनले सत्ता गठबन्धन बाहिरका शक्ति केन्द्रहरूसँग बढाएको संवादले नयाँ राजनीतिक समीकरणको सम्भावनालाई बल दिएको छ। आफ्ना नेताहरूमाथि कारबाही भए लगत्तै उनले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 2 घण्टा लामो गोप्य भेट गरे। उक्त भेटमा कोइरालाले ओली सरकार ढाल्नका लागि पहल गर्न प्रचण्डलाई आग्रह गरेको खबर उनीसँगै गएका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बाहिर ल्याए। उनले ढुक्कका साथ ओली पछिको प्रधानमन्त्री नै शेखर कोइराला बन्ने दावी गर्दै आएका छन्। त्यसको भोलिपल्टै उनी सक्रिय राजनीतिमा फर्कने तयारीमा रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगे। यो भेटलाई ओली सरकार र एमाले नेतृत्व विरुद्ध एक मोर्चा बनाउने रणनीतिक प्रयासका रूपमा हेरिएको छ। यी भेटघाटहरूले कोइराला केवल पार्टीभित्रको दबावमा मात्र सीमित नभएर सत्ता उलटपुलट गराउने खेलमा लागेको स्पष्ट हुन्छ। त्यही बीचमा राष्ट्रिय सभामा शक्तिशाली बनेको जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नुले पनि कोइरालाको दौडधुपलाई थप अर्थपूर्ण बनाएको छ। कोइरालाको महत्वाकांक्षा जतिसुकै ठूलो भए पनि संसदीय अङ्कगणित उनको पक्षमा देखिँदैन। कांग्रेस संसदीय दलमा नेता परिवर्तन गर्न कम्तीमा 45 मत चाहिन्छ। 2079 को संसदीय दलको चुनावमा देउवाले 64 मत पाउँदा महामन्त्री गगन थापाले 25 मत मात्र पाएका थिए। अहिले थापा किता परिवर्तनको मोडमा छैनन्, जसले गर्दा कोइरालालाई 30 सांसदको समर्थन जुटाउन पनि मुस्किल देखिन्छ। छैटौं पटक प्रधानमन्त्री बन्न दिनगन्ती गरिरहेका देउवालाई संसदीय दलबाट हटाउनु शेखरका लागि फलामको चिउरा चपाउनु सरह नै ठानिएको छ। अर्कोतर्फ ओली सरकार ढाल्न पनि संख्या अपर्याप्त छ। कांग्रेसको कोइराला पक्ष र जसपासहित बाहिर रहेका प्रतिपक्ष दलहरूले मात्र चाहेर सरकार ढल्दैन। यसका लागि सरकारको नेतृत्व गरिरहेको एमाले भित्रै ठूलो विद्रोह हुनुपर्छ, जसको नेतृत्व विद्या भण्डारी पक्षले गर्नुपर्ने हुन्छ। तर यस्तो राजनीतिक बेइमानीको जोखिम उठाउन सांसदहरू तयार होलान्? यो प्रश्न निकै महत्त्वपूर्ण छ। शेखर कोइराला कुशल राजनीतिक खेलाडीका रूपमा अहिलेसम्म दरिएका छैनन्। कोइराला परिवारको विरासत बाहेक उनको आफ्नै राजनीतिक उचाइ र राष्ट्रिय भिजन स्पष्ट देखिँदैन। उनले अहिलेसम्म कुनै लाभको पद वा मन्त्रीको जिम्मेवारी समेत सम्हालेका छैनन्। यद्यपि उनलाई मन्त्री बन्नका लागि प्रस्ताव भने पटक पटक आएका थिए। 79 साल फागुनमा जब नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन टुटेर नेपाली कांग्रेस र माओवादी केन्द्रसहितको नयाँ सत्ता समीकरण बन्यो, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ मन्त्री परिषद विस्तार गर्ने क्रममा नेपाली कांग्रेस सरकारमा सहभागी हुने निश्चित भयो। त्यसबेला शेखरलाई उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीका रूपमा प्रस्ताव गरिएको चर्चामा ल्याइएको थियो। शेखर कोइराला आफैमा एक राष्ट्रिय नेता र कोइराला परिवारको राजनीतिक विरासत बोकेका व्यक्ति हुन्। परराष्ट्र मन्त्रालयलाई देशको प्रतिष्ठा र अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको महत्त्वपूर्ण र सम्मानित मन्त्रालय मानिन्छ। त्यसैले उनको उचाइ सुहाउँदो पदका रूपमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको पद उनका लागि प्रस्ताव गरिएको वा चर्चामा ल्याइएको थियो, तर उनी मन्त्री बन्न सकेनन्। कोइरालाको अन्तिम लक्ष्य पार्टी सभापति र देशको प्रधानमन्त्री बन्नु हो। प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बस्दा आफ्नो राजनीतिक उचाइ घट्ने र भविष्यमा प्रधानमन्त्रीको दावी कमजोर हुने उनको बुझाइ थियो। पटक पटक जाँचिएका देउवाको विकल्पमा उनी नयाँ अनुहार पक्कै हुन्, तर यतिले मात्र उनलाई दलको नेता र देशको प्रधानमन्त्री बन्न पर्याप्त नहुने राजनीतिक विश्लेषकहरू टिप्पणी गर्छन्।
अहिलेको अवस्थामा शेखर कोइरालाको दौडधुप प्रधानमन्त्री बन्नका लागि भन्दा पनि पार्टीभित्र देउवालाई दबावमा राख्ने, अनुशासनको कारबाही फिर्ता गराउने र सत्ता समीकरणमा आफ्नो बार्गेनिङ पावर बढाउने रणनीतिका रूपमा विश्लेषण गरिएको छ। यद्यपि राजनीति सम्भावनाको खेल हो। यदि उनले प्रचण्ड र भण्डारीलाई विश्वासमा लिएर एमालेभित्र विद्रोह गराउन सके भने असम्भव भनिएको यो खेलले नयाँ मोड पनि लिन सक्छ। तर वर्तमान परिस्थितिमै कोइरालाको दलको नेता र प्रधानमन्त्री बन्ने बाटो भने निकै कठिन र चुनौतीपूर्ण छ।